आज शनिबारको दिन धरानमा आउनुभएका आन्तरिक तथा बाह्य पर्यटकहरूको भिडाभिड छ। शनिबारको दिन विशेष गरी धरानभन्दा बाहिरका महानुभावहरू नै आएका हामी देख्न सक्छौँ। र आज धरानको हावापानी, धरानको मौसम भन्ने हो भने निकै पानी परेको थियो केही छिन अगाडि र अहिले एकदम शीतल भइरहेको छ भने बेलुका पख घाम लाग्दाखेरि अलिकति गर्मी महसुस भइरहेको छ र अत्यन्त घुइँचो भिड भइरहेको छ। आज शनिबारको दिन घुमघाम गर्न आउनेको सङ्ख्या अत्यधिक मात्रामा छ, तर यो एसडिबी रोज गार्डनमा भएको एउटा आकर्षणको केन्द्रबिन्दु वाटर फाउन्टेन फेरि पनि बिग्रिएको छ, जसको कारणले गर्दाखेरि यसको आकर्षकमा कमी आएको छ र यो तत्कालै बनाउन लागि पनि हामी यसै मिडिया मार्फत सुझाव सल्लाह दिन्छौँ। र केही दिन अगाडि बिग्रिएको थियो, बिग्रिसकेपछि लगभग 17 दिनपछि बनिएको थियो भने फेरि पनि यो अहिले चालु देखिँदैन, पक्का पनि यो बिग्रिएको हुनुपर्छ। र यो बिग्रिँदाखेरिको अवस्थामा एसडिबी रोज गार्डनको सो घटिएको छ। र पछिल्लो समयमा आएर यो बिपी पार्कमा रङरोगन गर्ने कामहरू भएको छ। केही दिन अगाडि मात्र मैले बिपी पार्कको माथिल्लो तहसम्म पुगेर भिडियो बनाएको थिएँ कि त्यहाँ फोहोर निकै थियो र यी फोहोरहरूलाई थप व्यवस्थापन गर्नुपर्ने हुन्छ भनेर पटक पटक मैले सुझाव सल्लाह पनि दिइरहेको छु। ती कामहरू गर्न आँट अनि गर्ने तत्परता अनि साहस जाँगर देखाएको पाइएको छैन।
कस्तो दामी छ हेर।
4जना, 5जना, 6जना, 7, 8, 9, 10। यति बेला चाहिँ रेकर्ड गर्नु न। 11,
27 जनाको ग्रुप रहेको छ यहाँ।
13, 14, 15, 16, 17, 18, 18, 19, 20, 21, 22, 23, 24, 25, 26।
मसँग 25, उहाँसँग 26 होइन। अब एकजना एउटा लिएर गइसक्यो। ए हो,
कन्छ तपाईँको कतिजना?
ल
हामी छजना।
दुईजना, तिनजना, चारजना।
यो नानीको चाहिँ नगनेको है।
लाग्छ होला टिकट।
होइन, उहाँलाई भने मैले नकाटेको।
तपाईँको टिकट हजुर कतिजना तपाईँ?
झोला लग्यौँ ल।
26जनाको ग्रुपमा हो, 27जनामा
ए एकजना गएको छैन।
आउनु आउनु, भित्र गइसक्नु भयो।
आउनु आउनु भइहाल्यो।
अझै पनि हुनुहुन्छ उसो त टिकट गर्नुहोस् दुईजना।
ए
कतिजना? 26जना, 27जना ग्रुपले कतिजना गर्नुभयो टिकट? 28, 27। एकजना बोलाइहाल्नु।
अहिले पर्यटकहरू संस्कृति पार्कमा छुट्टीको दिन पनि रहेको छ। अहिले विभिन्न ठाउँबाट बाह्य पर्यटकहरू आज
एउटा यहाँ एउटा हलको नक्सा।
भ्रमण आउनुभएको छ। उनीहरूले यो ऐतिहासिक रूपमा बनेको संस्कृति पार्कको अवलोकन गर्दै हुनुहुन्छ। दृश्य अवलोकन गर्दै हुनुहुन्छ। आज विशेष गरी शनिबार भएको कारणले पनि धेरै भिड लाग्ने गरेको छ। यो ऐतिहासिक रूपमा बनेको समय जङ्गल यो पनि ऐतिहासिक स्थल रहेको छ। यसै जानकारी गराउन चाहन्छु। फोटो खिच्दै हुनुहुन्छ। ल टिकटक बनाउँदै हुनुहुन्छ।
जमले होइन है। यता चाहिँ
क्यामेराम्यान
आमा, ए यता चाहिँ क्यामेराम्यान। ओहो, दुईजनालाई सपोर्ट गर्दै हुनुहुन्छ है।
ल ठ्याक्कै छ, कस्तो राम्रो ल मौसम पनि एकदमै शीतल छ।
राम्रै छ नि, के गर्नु अब है। आज शनिबारको दिन निकै खचाखच बिराम भिड देखिरहेका छौँ। चारैतिरबाट आउनुभएको छ, घुमघाम गर्नलाई व्यस्त हुनुहुन्छ। आज शनिबार भएर पनि हो, विशेष गरी शनिबारको दिन घुमघाम गर्नेको सङ्ख्या उत्तिकै हुन्छ।
संस्कृति पार्कको आजको दृश्य मैले देखाइरहेको छु। आज
र यो
पर्यटकहरू आउनुभएको
आरा धरान क्षेत्रमा यति बेला रमाउनेको सङ्ख्या उत्तिकै छ।
यो दृश्यमा
ल हिँड हिँड हिँड, नबोले तिरोले म फेरि यता हेर।
कति गाह्रो छ टिकटक बनाउनु हेर्नुहोस्।
दिदी भाइरल हुन्छ है। आमामा दाजु के गर्नु भएको?
कस्तो मजाले बनाउनु भएको।
र यहाँनिर आज आरा धरान क्षेत्र पनि खचाखच भिडामभिड, यो अत्यन्त राम्रो सुन्दर एरिया छ घुमघाम गर्न लायकको।
अनि टिकटक गर्नेको सङ्ख्या पनि उत्तिकै छ।
शीतल भएको अवस्था छ, एकदमै रमाइलो छ। आज मौसमले पनि साथ दिएको अवस्था छ। अहिले हामी आधा धरानको दृश्य देखाउन चाहन्छौँ। आधा धरानमा
धरानको चिनारी, धरान नाम कसरी रह्यो भन्ने कुरा चाहिँ यही स्ट्याचुबाट स्पष्ट हुन्छ।
मान्छे टन्नै छ तलतिर। मान्छे भयो भने कामै छैन, खिच्नै मान्दैन मसँग।
हेर्ने।
यो चाहिँ फ्लावर ब्रिज, यो फ्लावर ब्रिजमा शीतल हावा आउँछ।
यो मितेरे पुल हो। आज पनि पानी परेको छ। पानी परे सँगसँगै अलिकति भल आएको छ। र यो रोज गार्डन, एसडिबी रोज गार्डनमा पनि मान्छे उत्तिकै देख्न सक्छौँ हामी। त्यसै गरी फ्लावर ब्रिज अनि यो मितेरे पुल अनि पारिपट्टि चिल्ड्रेन पार्क अनि रक गार्डन।